हेलो नमस्कार सबैजनालाई। अन्त टासी डिले पनि छ। म भोटिया हुँ, भोटियाको छोरा हुँ र सबैजनालाई टासी डिले। र म लिङदिङबाट म पेम्पो भोटिया हो। र मलाई चाहिँ किन, मैले चाहिँ किन भिडियो बनाएको भन्दाखेरि चाहिँ मलाई यो छोजो ल्याकको अस्ति प्रोग्रामदेखिमा चाहिँ अलिकति मलाई मन दुख्यो र मैले भिडियो बनाएको। र किन बनाएको भन्दाखेरि चाहिँ आज हाम्रो सिक्किममा गीत गाउने छैन रहेछ र हाम्रो सिक्किममा भलिबल, क्रिकेट, फुटबल खेल्ने हाम्रो सिक्किममा छैन रहेछ भन्ने बुझ्नु पर्यो होला। अब हाम्रो सिक्किममा राम्रो राम्रो खेल्ने भलिबल खेल्नेहरू छ र गीत गाउने भाइ बहिनीहरू राम्रो राम्रो छ र उहाँहरूलाई चान्स दिनु पर्यो नि। आज सिक्किमको चाहिँ सिक्किममै चान्स दिनु पर्यो नि त हौ। आज नेपालदेखि ल्याउने, आज बाहिर बाहिर भलिबल खेल्ने बाहिरदेखि ल्याउनु पर्ने र हाम्रो यो सिक्किममा आज किन सकिँदैछ गेम्सहरू चाहिँ हाम्रो किन सकिँदैछ भन्दाखेरि चाहिँ यो कारणले सकिँदैछ हाम्रो सिक्किममा चाहिँ। र आज गीत गाउने भाइ बहिनीहरूको पनि जाँगर सकिन्छ नि यो पाराले चाहिँ। आज बाहिरदेखि आउँछ, भोलि बाहिरदेखि आउँछ र यही पाराले हाम्रो सिक्किम सकिन्छ। र भलिबल खेल्ने काँटी काँटीहरू राम्रो राम्रो छ, हाम्रो गाउँमै छ, यहाँ दामी दामी खेल्नेहरू छ। र सिक्किमकोले चाहिँ सिक्किममै चान्स पाउनु पऱ्यो नि त हौ। ए बाबा, सिक्किमकै प्रोग्राममा चाहिँ सिक्किमकैले चाहिँ दाजुहरूले खेलिदियो भने चाहिँ हेर्ने त हामी पनि हेर्नु जाँदाखेरि त आठ हाम्रो दाजुहरूले कतिको खेल्दो रहेछ भन्ने चाहिँ हामी पनि हेर्नु जान्छौँ नि त हौ। बाबा ठाकुरे, आज एउटा सानो प्रोग्राम भयो बाहिरकै, आज ठुलो सानो प्रोग्राम भयो बाहिरकै र यही पाराले चाहिँ हाम्रो सिक्किमको दाजुहरूको भाइहरूको गेम सकिँदैछ आज। र त्यत्रो त्यत्रो पैसा पनि दिनु परेन नि हौ सिक्किमको दाजु भाइहरूले खेल्दाखेरि त। अलिअलि पैसामा 1 लाख 1.5 लाखमै दामी दामी खेलिहाल्छ हो। र आज बाहिरको खेलाडीहरू ल्याउनु र पैसा त्यसरी लाख लाख करोड करोड पैसा बाहिर जानु भन्ने चाहिँ सिक्किम सकिनु हो नि। आज यो सिक्किमकै भए दाजुहरूले चान्स पाएर खेल्नु हो भने यो पैसा डल्लै सिक्किममै बस्थ्यो, गाउँ बस्ती डल्लै घुम्थ्यो। र आज गाउँ बस्ती यसरी सुक्ने हो, सुक्दैन। र आज एसकेएम सरकार आएको अब कति वर्ष भइसक्यो, 10 वर्ष लगभग हुँदै होला। र अहिलेसम्म एउटा केही गर्नु सक्नु भएको छैन। र आज त्यो राबङमा बुद्ध पार्क टुरिस्ट आउने जति सबै एसडिएफले गरेको, आज यो छोजो लेकमा प्रोग्राम गर्ने सब एसडिएफले बनाएकोहरू हो। र आज भन्नु होइन, आज पानी आयो भने राबङमा बस्नु ठाउँ छैन, राबङमा पानी आयो भने बस्ने ठाउँ छैन। र पानी आयो, दर्के पानी आइगयो भने होटलभित्र कुदेर गइहाल्नुपर्छ। र अर्काको होटलमा पनि अर्काको कस्टमर, अर्काको आउँछ कस्टमरहरू र उहाँहरूलाई बस्ने ठाउँ हुनु पर्यो। र आज पानी आउनु बित्तिकै डल्लै गडाङ गुडुङ सबै पसी जानुपर्छ। हो, यो राबङको हालत यस्तो छ। आज राबङमा पानी आयो भने मान्छे बस्ने जग्गा छैन। र त्यस्तोपट्टि ध्यान दिनु पर्यो। आज खेल्ने, भलिबल खेल्ने, फुटबल खेल्ने, क्रिकेट खेल्ने, आज सिक्किममा कति जग्गा स्कुल छ र यो हाम्रो लिङदिङ ठाउँमै हाम्रो यस पोहोर एसडिएफको पालिमा बल्ल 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 बिल्डिङ पाएर चाहिँ बिल्डिङ स्कुल आएको छ, प्राइमेरी स्कुल अहिले बनेछ। ग्राउन्ड भन्ने जिरो, जिरो छ अहिले ग्राउन्ड भन्ने चाहिँ। र त्यस्तो छ सिक्किमको हालत जग्गा जग्गा। अन्त त्योपट्टि ध्यान दिनु पर्यो नि त हौ। अन्त दुःख लाग्दो सिक्किममा चाहिँ त्यस्तो छ। र आज गाउँ बस्ती चाहिँ बिजोक बिजोक अत्याचार भएको छ गाउँ बस्ती। आज मान्छेले गाई पालेर डायरीमा हालेन भने चाहिँ मान्छे मर्छ आज। र यो कहाँ उँधो श्रीलङ्कामा कहाँ यो यस्तो भएको थियो अरे बिजोक चाहिँ, आज सिक्किममा हुँदैछ। अब हुने रहेछ सिक्किममा यो पाराले चाहिँ। गाउँ बस्ती सुक्खा फुङ्गो भइरहेछ है। र हालत यस्तो छ सिक्किमको। र म चाहिँ त्यही भन्न चाहन्छु, म नराम्रो भन्दिनँ, म सिक्किमकै लागि बोल्ने हो, म सिक्किमकै मान्छे हुँ। र मन दुःख नगरिदिनुहोस् होला हजुरहरू।